आज हामी कक्षा 12 को बिजनेस स्टडिज अन्तर्गत डिभिजनल अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा डिस्कस गर्दैछौँ। डिभिजनल अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ सामान्यतया ठुलो अर्गनाइजेसनलाई फरक फरक डिभिजनमा बाँड्ने विभिन्न आधारहरू हुन सक्छन्। त्यसको चाहिँ जस्तै प्रोडक्टको आधारमा यदि एउटा संस्थाले दुई वा दुईभन्दा बढी प्रकारको प्रोडक्ट उत्पादन गर्छ भने त्यही आधारमा चाहिँ फरक फरक वस्तु उत्पादन गर्नको लागि चाहिँ फरक फरक डिभिजन बनाउने काम चाहिँ के हो त डिभिजनल स्ट्रक्चर हो। जस्तै प्रोडक्टको आधारमा हुने भयो, त्यस्तै चाहिँ मार्केट्सको आधारमा पनि हुने भयो र त्यस्तै रिजन्सको आधारमा। जस्तै कोका कोलाको एसिया क्षेत्र हेर्नको लागि फरक डिभिजन, युरोप हेर्नको लागि फरक डिभिजन त्यस्तो रहने गर्दछ। जस्तै हामी यो एउटा सामान्य उदाहरणबाट पनि बुझ्न सक्छौँ। एउटा कम्पनीको सिइओ छ, त्यसको अन्डरमा डिभिजन 1, डिभिजन 2 र डिभिजन 3 छ। सामान्यतया के हुन्छ भन्दा यी डिभिजनहरूलाई चाहिँ निर्णय गर्ने अधिकारहरू दिएको हुन्छ। आफ्नो आफ्नो प्रोडक्टसँग वा आफ्नो क्षेत्रसँग सम्बन्धित निर्णय गर्ने अधिकार यिनीहरूलाई दिएको हुन्छ र आफ्नो कामको जवाफदेहिता र जिम्मेवारी पनि यी डिभिजनहरूले आफैले लिनु पर्दछ। त्यसै गरी यी डिभिजनहरूको के हुने भयो भन्दा फरक फरक डिभिजनको उनीहरूलाई चाहिँ छुट्टै रिसोर्सेस दिएको हुन्छ, उनीहरूको छुट्टै स्टाफ हुन्छ, उनीहरूको आफ्नो वस्तु अथवा क्षेत्रसँग सम्बन्धित गोल्स हुन्छ, त्यसलाई डिभिजनलाई लिड गर्ने छुट्टै लिडरहरू हुन्छन्। तर यति हुँदाहुँदै पनि के हुन्छ भन्दा कुनै प्रत्येक डिभिजनले त्यहाँ हुने कार्यहरूको बारेमा चाहिँ सेन्ट्रल हेडक्वार्टरमा चाहिँ रिपोर्ट गर्नुपर्छ। र नेपालको केसमा हेर्नुपर्दा चौधरी ग्रुप, सिजी ग्रुप चाहिँ प्रोडक्ट बेस्ड डिभिजनल स्ट्रक्चर अपनाउने संस्थाको रूपमा हामी यसलाई लिन सक्छौँ। जस्तै उनीहरूको इलेक्ट्रोनिक्स डिभिजन छ, एफएमसिजी डिभिजन छ, हस्पिटालिटी डिभिजन छ, एजुकेसन डिभिजन छ। र अब चाहिँ हामी यसका फाइदाहरूलाई हेर्छौँ। यसमा पहिलो फाइदा छ क्लियर एकाउन्टेबिलिटी। यसरी फरक फरक डिभिजनमा छुट्याइदिँदा के हुन्छ भन्दा प्रत्येक डिभिजन चाहिँ आफ्नो पर्फर्मेन्सको लागि चाहिँ उनीहरू आफै जवाफदेही हुनुपर्छ, उनीहरू आफै एकाउन्टेबल हुन्छ। हेडक्वार्टरमा चाहिँ उनीहरूले चाहिँ त्यसको बारेमा रिपोर्टिङ गर्नुपर्छ। र अर्को छ क्विक डिसिजन्स। मैले अघि नै पनि भनिसकेँ, यी डिभिजनहरूलाई चाहिँ धेरै मात्रामा निर्णय गर्ने अधिकारहरू दिएको हुन्छ। त्यसैले चाहिँ उनीहरूले आफ्नो वस्तुसँग सम्बन्धित वा आफ्नो क्षेत्रसँग सम्बन्धित निर्णयहरू चाहिँ चाँडो गर्न सक्दछन्। त्यस्तै अर्को रहेको छ स्पेसलाइजेसन। यो भन्नुको अर्थ के हो भन्दा फरक फरक डिभिजन चाहिँ आफूसँग सम्बन्धित वस्तु अथवा आफ्नो क्षेत्रको बारेमा चाहिँ उनीहरूसँग चाहिँ डिप नलेज हुने चान्सेस बढी हुन्छ। उनीहरूले चाहिँ आफू बाहेक अरू डिभिजन भन्दा पनि सबै डिभिजन चाहिँ आफ्नो आफ्नो डिभिजनमा चाहिँ बढी फोकस हुन्छन् र त्यसको बारेमा बढी जानकार अथवा एक्सपर्ट हुन्छन्। र साथसाथै डिभिजनल स्ट्रक्चरको अर्को फाइदा भनेको यसमा चाहिँ फ्लेक्सिबिलिटी हुन्छ। संस्थाले चाहिँ समय परिवर्तन भए अनुसार संस्थालाई ग्रो गर्नको लागि चाहिँ फेरि नयाँ नयाँ डिभिजन पनि एड गर्न सक्छ र कुनै डिभिजनहरू असफल भयो भने त्यसलाई हटाउन पनि सक्छ, तर संस्था चाहिँ के हुन्छ चाहिँ चलिराख्छ। त्यसैले चाहिँ यो स्ट्रक्चरमा चाहिँ फ्लेक्सिबिलिटी यानि कि लचकता हुन्छ। डिभिजनल स्ट्रक्चरको पहिलो बेफाइदा रहेको छ हायर कस्ट। यो कस्तो खालको स्ट्रक्चर हो भन्दा यसलाई हामी कसरी पनि बुझ्छौँ भन्दा एउटा संस्थाभित्र सानो सानो धेरै संस्था। त्यसको अर्थ के हो भन्दा प्रत्येक डिभिजनको लागि माथिबाट रिसोर्सेस छुट्याउनु पर्यो र ती प्रत्येक डिभिजनभित्र चाहिँ उही खालको रिसोर्सेसहरू, जस्तै पहिलो डिभिजनमा human resource, production department, HR department छ भने त्यस्तै दोस्रो डिपार्टमेन्टमा पनि फेरि production department, HR department, marketing department, प्रत्येक डिभिजनको लागि चाहिँ रिसोर्सेस छुट्याउनु पर्ने भयो। त्यसले चाहिँ के हुन्छ भन्दा कस्ट चाहिँ यो डिभिजनल स्ट्रक्चरमा बढी लाग्दछ। त्यस्तै अर्को रहेको छ इन्टर डिभिजनल कन्फ्लिक्ट। डिभिजनहरूबिच चाहिँ कसले बढी रिसोर्सेस पाउने हेडक्वार्टरबाट भनेर चाहिँ अलिकति कन्फ्लिक्ट हुने चान्सेस चाहिँ बढी हुन्छ। त्यस्तै सेल्फिस एटिट्युड भन्नाले डिभिजनहरू आफ्नो आफ्नो डिभिजनको चाहिँ सफलताको लागि लागि पर्छन् र अर्को डिभिजनलाई त्यति वास्ता पनि गर्दैनन् र कहिलेकाहीँ कस्तोसम्म हुन्छ भन्दा अर्को डिभिजनलाई अप्ठ्यारो पर्ने गरी पनि उनीहरूले आफ्नो डिभिजनको चाहिँ पर्फर्मेन्स सुधार्नतर्फ चाहिँ बढी ध्यान दिन्छन्। त्यस्तै अर्को बेफाइदा रहेको छ difficult to maintain organizational culture। माथिबाट हेडक्वार्टरले एक खालको कल्चर बनाउने चाहिँ सङ्कल्प लिएको हुन्छ, भिजन मिसन लिइराखेको हुन्छ, तर फरक फरक डिभिजनहरू बनाउँदा त्यही भित्र उनीहरूको आफ्नै खालको चाहिँ सब कल्चर, एउटा सहायक कल्चर चाहिँ डेभलप हुन्छ विभिन्न कारणहरूले गर्दा। त्यसैले चाहिँ हेड अफिसको भन्दा, सेन्ट्रल अफिसको भन्दा एकदम फरक, एकदम भिन्न खालको चाहिँ कल्चर, अर्गनाइजेसनल कल्चर पनि डेभलप हुने चान्सेस चाहिँ हुन्छ। त्यसैले चाहिँ अर्गनाइजेसनको एज अ होल एउटा सिङ्गल कल्चर बिल्ड गर्न चाहिँ डिभिजनल अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ अलिकति गाह्रो हुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग अवश्य भेट हुनेछ। धन्यवाद।